बार्सिलोनाको चाहिँ प्री सिजन टुर जापानमा सकियो अरे, अहिले चाहिँ कोरिया पुगेको छ। कोरियाको चाहिँ सियोल क्लबसँग चाहिँ भर्खरै चाहिँ बार्सिलोनाको मैत्रीपूर्ण खेल सकिएको छ। उक्त खेलमा पहिलो हाफमा चाहिँ बार्सिलोनाका पहिलो रोजाइका खेलाडीहरूलाई चाहिँ म्यानेजरले उतारेका हुन्छन्, जसमा 9 मिनट हुँदाखेरि चाहिँ बार्सिलोनाका यामालले चाहिँ गोल कन्ट्रोल गर्छन् र गोललाई डी बक्सभित्र लगेर चाहिँ उत्कृष्ट काउन्टर गर्छन्, जुन गोल चाहिँ सियोलका गोलकिपरको चाहिँ खुट्टामा लाग्दै बारमा लागेर रिबाउन्ड हुन्छ र बार्सिलोनाका स्ट्राइकर लेवान्डोस्कीले सहजै चिप गर्छन् र एक गोल हुन्छ। र पहिलो हाफमा बार्सिलोनाका पहिलो रोजाइका खेलाडीहरूले बबाले खेल्छन् र खेल चलिरहँदाखेरि 26औँ मिनटमा चाहिँ सियोलका चाहिँ स्ट्राइकरको खुट्टाबाट चाहिँ गोल खोसेर चाहिँ यामालले तीव्र गतिमा ड्रिब्लिङ गर्दै सियोलको गोल पोस्टतिर लैजान्छन् र डी बक्स बाहिरबाट चाहिँ उत्कृष्ट फिनिसिङ गर्छन् र त्यो चाहिँ गोल हुन्छ, जुन चाहिँ बार्सिलोनाका पूर्व क्याप्टेन चाहिँ लियोनल मेस्सीको चाहिँ आङ्कारा स्टाइलको चाहिँ झलक दिन्छ। र यो गेममा यामालले पूर्व बार्सिलोनाकै मेस्सीले लाउने 10 नम्बरको जर्सीलाई न्याय पनि गर्छन्। उनले पहिलो गोलमा पनि एसिस्ट गरेका छन् र दोस्रो गोल पनि गर्छन् र उनको चाहिँ पहिलो 10 नम्बरको जर्सीमा पहिलो हाफमा नै उत्कृष्ट प्रदर्शनको झलक दिन्छन्। खेल चलिरहँदाखेरि चाहिँ सियोलका खेलाडीले पनि गोल गर्छन् र 2-1 हुन्छ। र 45औँ मिनटमा चाहिँ यामालको खुट्टाबाट चाहिँ गोल खोसेर चाहिँ सियोलका खेलाडीले पुनः गोल गर्छन् र खेल 2-2 को ड्र हुन गइरहेको हुन्छ। र 45औँ प्लस 3 इन्जुरी समयमा थपिएकोमा फेरि यामालले बल पाउँछन् र गोल गर्छन् र यसरी पहिलो हाफ चलिरहँदाखेरि यामालले स्पष्ट रूपमा 2 गोल र 1 एसिस्ट गरेका हुन्छन्। यदि पहिलो गोल चाहिँ भएको भए यामालको पहिलो हाफमा नै ह्याट्रिक हुन्थ्यो र सनसनी मचाउने थिए, तर ठिकै छ, उनले लेवान्डोस्कीलाई एसिस्ट गरे र दुईवटा गोल गरे। दोस्रो हाफमा बार्सिलोनाले ड्रास्टिक चेन्ज गर्छ। पहिलो रोजाइका खेलाडीहरूलाई सबैलाई बेन्च गराउँछन् र बार्सिलोनाका चाहिँ लामासियाका ग्रेजुएटहरू जुन टियो फर्नान्डेज छन्, ड्रो फर्नान्डेज, टुनी फर्नान्डेज र गुली फर्नान्डेज। अघिल्लो चाहिँ जापानको चाहिँ भिसेल कोबेको विरुद्धमा चाहिँ ड्रो फर्नान्डेजलाई चाहिँ उतारेका थिए र उनले गोल गरेका थिए। यसपटक बार्सिलोनाका कोच ह्यान्सी फ्लिकले चाहिँ जोफ्रे टोरेन्स जुन डिफेन्डरलाई चाहिँ दोस्रो हाफमा उतार्छन्। उनले पनि अद्वितीय खेल प्रदर्शन गर्छन्, जसले एक एसिस्ट पनि गरेका छन्। र दोस्रो हाफमा धेरै खेलाडीहरू चाहिँ अदल बदल हुने क्रम हुन्छ, जसमा चाहिँ रुनी बर्दाङ्गी, फेरान टोरेज, भर्खर म्यान्चेस्टर युनाइटेडबाट ल्याएका मार्कस रासफोर्ड, अन्य लामासिया ग्रेजुएटहरूलाई चाहिँ मैदानमा उतारिन्छ। फेरान टोरेजले 2 गोल गर्छन्। बार्सिलोनाका अर्को डिफेन्डर पनि गोल गर्छन् र गाबीले बबाले गर्छन्। गाबीले 1 गोल र 1 एसिस्ट गरेका हुन्छन्। जे होस्, आजको खेलमा चाहिँ मार्कस रासफोर्डले पनि एसिस्ट फेरान टोरेसलाई चाहिँ लास्ट समयमा दिएका हुन्छन्। जस उनले पनि यो खेलमा केही प्रभाव जमाएका छन्। र यो गेमको चाहिँ समग्र चाहिँ गेमको एनालाइसिस गर्दाखेरि बार्सिलोनाले 3 गोल चाहिँ कन्सिड गर्छ र यो 3 गोल चाहिँ लालिगाको चाहिँ नम्बर 1 किपरबाट चाहिँ त्यस्तो खेलको अपेक्षा गरिएको थिएन। हुन त जोन ग्रासियाले पहिलो हाफमा 2 गोल कन्सिड गरेका थिए र दोस्रो हाफमा उनलाई पनि सब्सटिच्युट गरेर चेस्नीलाई ल्याइएको थियो। चेस्नीले पनि 1 गोल खाए। जे होस्, बार्सिलोना भनेको क्लब ऱ्याङ्किङको चाहिँ नम्बर 3 मा पर्छ वर्ल्डकै, भने यता कोरियाको सियोल 433 मा पर्छ। यो फुटबल चाहिँ कन्ट्रीको हिसाबले अर्जेन्टिना र नेपाल जस्तै हो, तैपनि नेपालको चाहिँ राई लिम्बू जस्ता अनुहार गरेका कोरियन केटाहरूले बबाले खेले। बार्सिलोना जुन संसारको इलाइट क्लबका विरुद्धमा 3 गोल गरे, यो चाहिँ एकदमै खतरै हो। सायद नेपालमा पनि चाहिँ फुटबलको पूर्वाधारहरू राम्रो हुनु भने र फुटबलमा राजनीति, नातावाद, कृपावाद नहुनु भने नेपालको फुटबल पनि पक्कै पनि माथि लाग्ने थियो। जे होस्, नेपाली केटाहरूमा पनि पोटेन्सियल चाहिँ पक्कै पनि छ। अहिले नेपालको चाहिँ महिला फुटबल टिमलाई हेर्दा त्यो पक्कै प्रमाणित हुन्छ। यामाल जुन भर्खरै 17 वर्ष पुरा भएर 18 वर्ष लागेका छन् र उनले दोस्रो गोल चाहिँ बबालै गरेका थिए। उनले चाहिँ मिडफिल्डबाट सियोलको खेलाडीको खुट्टाबाट चाहिँ गोल खोज्दै तीव्र गतिमा ड्रिब्लिङ गर्दै गोल गरे। उनले पनि कोरियन केटीहरूलाई चाहिँ फिदै बनाएको चाहिँ दर्शक दिगमा मजाले देखिन्थ्यो। कोरियन केटीहरूले बार्सिलोनाको चाहिँ यामालको जर्सी ल्याएर सेलिब्रेसन गरिरहेका थिए, त्यो पनि आफ्नै देशका खेलाडी र क्लबहरूको विरुद्धमा। यो नै हो फुटबलको चाहिँ जादु हो। फुटबलमा कुनै पनि सीमा बाउन्ड्री हुँदैन भन्थे, सायद आजको खेलले चाहिँ प्रमाणित गरिदियो। र यो वर्ष बार्सिलोनाले अब अन्य खेलाडीहरू सायद फाइनान्सियल इस्युले किन्न सक्दैन होला र अहिले तिनै लामासिया ग्रेजुएटहरू जुन टियो फर्नान्डेजहरू र जाफ्रे टोरेन्सहरू नै सायद पहिलो रोजाइमा चाहिँ बार्सिलोनाका म्यानेजरले उतारेर चाहिँ खेल्नेछन्। र यो वर्ष पनि लालिगा चाहिँ बार्सिलोनाले नै जित्छ कि भन्ने चाहिँ मलाई चाहिँ प्रष्टै अनुमान भएको छ। सायद रियल माड्रिडले चाहिँ हाल्यान्ड र अर्को म्यान्चेस्टर सिटीका चाहिँ डिफेन्सिभ मिडफिल्डर रोड्री नल्याएको अवस्थामा पक्कै पनि अहिलेको चाहिँ रियल म्याड्रिडको प्लेइङ सेटलाई बार्सिलोनाको प्लेइङ सेटले पराजित गर्नेछ। अघिल्लो वर्षको तुलनामा यो वर्ष बार्सिलोनाले चाहिँ किपर जोन ग्रासिया र नम्बर 9 अथवा राफिनाको पोजिसनबाट पनि खेल्न सक्ने अलराउन्डर खेलाडी मार्को रासफोर्ड चाहिँ लोनमा ल्याइसकेको अवस्था छ। पक्कै पनि यो हिसाबले हेर्दाखेरि पहिलो वर्षको तुलनामा यो वर्ष चाहिँ बार्सिलोना स्ट्रङ भएको देखिन्छ। र अहिलेका चाहिँ लामासिया ग्रेजुएटहरूले पनि यो चाहिँ प्रि सिजनको अहिलेसम्मको दुईवटा टुरमा भएको खेलमा चाहिँ राम्रो प्रभाव पारेका छन्। सायद यिनै चाहिँ अनुभवी खेलाडी र युवा खेलाडीहरूको सम्मिश्रणले चाहिँ लालिगामा चाहिँ बार्सिलोनाले धमाका मचाउँछ भन्ने चाहिँ मलाई चाहिँ विश्वास लागेको छ। अब अर्को पनि फ्रेन्डली म्याच हुन गइरहेछ। हेरौँ फ्रेन्डली म्याचको चाहिँ रिजल्ट र बार्सिलोनाको खेलाडीको प्रदर्शन के कस्तो हुन्छ र अन्य कुराहरू विश्लेषण गरौँला।